हजुर।
आइरहेको देख्दा देख्दा नै आइपुग्नु भयो भनेर सोध्नुपर्छ।
आइपुग्नु भयो भनेर सोध्दैमा मेरो गल्ती भएन त। अब जहाँसुकै जानु जेसुकै गर्नु म कहिले पनि सोध्दिनँ।
ए के भएको हजुरहरू पनि बच्चाले जस्तो जिस्किरहनु भएको छ त। अनि बुवा कहाँ पुगेर आउनुभएको हजुर?
ए अघि बाटोबाट भिमिया घरतिर आउँदै थिएँ म, त्यहाँ त झाँक्री र गाउँले मिलेर भिमिया आमाले बौसीको आरोप लगाएर गाउँ निकाला गर्न लागेको छन्। म पनि के गरौँ के गरौँ अलमल्लमा परेँ। गाउँमा बसेपछि गाउँ समाजको कुरा मान्नै पर्यो। बिचरा ती भाउजूलाई गाउँले र झाँक्री मिलेर निकाल्नै लाग्दाखेरि एउटा नानी टुप्लुक्क देउतै बनेर आइपुगिन्। त्यो नानीले झाँक्रीको त साथै खाइदिन्, गाउँलेको आँखा पनि छर्लङ्ग पारिदिन्। आज त्यो नानी गाउँमा नआइपुगेको भए भाउजूले साह्रै दुःख पाउँथिन्।
खोइ के भएका होला मान्छेहरू पनि। अरू देशका मान्छेहरू चन्द्रमामा पुगेर घर बनाएर बसिसके, हाम्रा गाउँका मान्छेहरू चाहिँ ती पुराना अन्धविश्वास कुरामा लागेर समय बर्बाद पारिरहेछन्। यसरी पनि गाउँ समाजको विकास हुन्छ?
चुप लाग त, भएको एउटा बुढी त सम्हाल्न सकिनस्, के गाउँ विकासको कुरा गर्छ त?
भाइ, तिमीलाई बोक्सी हुन्छ भन्ने कुरामा कतिको विश्वास लाग्छ?
खै दाइ बोक्सी हुन्छन् रे भने त सुने हो, कतिपय कुरा आफ्नै आँखाले देखेको त सत्य हुँदैन, सुनेको कुराको के विश्वास गर्नु र?
भाइ, अघि आउनुभएको बहिनीले कति राम्रोसँग सम्झाउनु भयो है हामीलाई। अघि त्यो बहिनी नआएको भए भाउजूलाई हामीले लखटिसकेका थियौँ।
झन्नै हाम्रो ठुलो पाप भएको दाइ, जे जस्तो भयो भयो, अबदेखि निर्णय गर्दाखेरि चाहिँ सोचेर मात्रै गर्नुपर्छ है दाइ।
घरमा को हुनुहुन्छ? सुन्नुहोस् त, घरमा को हुनुहुन्छ होला? सुन्नुहोस् त, घरमा को हुनुहुन्छ?
कसलाई खोज्नु भएको?
नमस्ते आन्टी।
ल नमस्ते नमस्ते। नानीलाई त मैले चिनिनँ नि।
म यो गाउँमा नयाँ हो, त्यसैले हजुरले मलाई चिन्नु भएन होला।
ए नानी, केही काम थियो र?
आन्टी, मेरो 2-4 महिना काम परेर यही गाउँमा बस्दैछु, त्यही भएर कोठा खाली छ कि भनेर बुझ्न आएको।
रुम त खाली छ नानी, तर मैले भनेर हुँदैन, एकचोटि बुढासँग सल्लाह गर्छु है।